Guys, welcome back to my vlog. साथीहरू, म चाहिँ कलेजबाट फर्किँदैछु। यो चाहिँ किमा नान पसल। ए हो, महालक्ष्मी स्थान, त्यो उयो के रोटी एन्ड नान पसल। चाहिँ एकदमै पपुलर छ क्या। हामी चाहिँ अब यहाँ भोक लाग्यो अनि हामी चाहिँ यहाँ किमा नान खान लागेको। अब भित्र जाउँ। यहाँ यत्रो मान्छेहरू हुनुहुन्छ पछाडि चाहिँ। आन्टी, के के को नान बन्छ? बफ अनि चिकन बन्दैन?
ए भनेपछि आलु नान र अनि एक ठाउँमा आलु नान गरिदिनु, एक ठाउँमा बफ।
कति हो आलु नानको चाहिँ एक ठाउँको?
छ यहाँ देखाइदिनु।
ए, यहाँ रहेछ यसको प्राइसहरू चाहिँ। बफको चाहिँ 70, आलु नान 50। के हो यो प्लेन नान भनेको चाहिँ? 20, बफ सेको 100, चिकन सेको 110, त्यस्तो त्यस्तै रहेछ।
कोल्ड ड्रिङ्क्समा जान्छ।
उफ रामा, यस्तो गर्मी भएको छ नि यतिखेर चाहिँ। कति गर्मी भएको छ तिमीलाई? रामा रामा, हेट, मलाई त लास्ट गर्मी भयो यार। किमा नान चाहिँ यसरी बन्दो रहेछ क्या। यो मैदा छ, मैदा मैदा। त्यो चाहिँ के हो त्यो आन्टी? त्यहाँ चाहिँ के गर्नुपर्ने हो त्यो? ए, सेकुवा अरे त्यहाँ चाहिँ। अब हाम्रो चाहिँ एकछिनमा आउँछ। हाम्रो नान चाहिँ आइसक्यो। यो चाहिँ हाम्रो बफ नान, यो आलु नान। हेर्दै चिनिँदो रहेछ क्या। यो मासु जस्तो देखिन्छ, यो आलु छ, भित्र आलु छ। अनि हाम्रो तरकारी।
दामी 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 दामी, oh yeah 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 yeah. दामी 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 दामी, oh yeah.
अगाडि चाहिँ यस्तो नियम रहेछ क्या। अनि हामी चाहिँ खाइसक्यौँ, अनि प्लेटलाई पनि यहाँ राखिसकेको छु। अब चाहिँ हामी झोला बोक्नुपर्ने हुन्छ। चाहिँ झोला सोला पनि बोकिसक्यौँ, उसले पनि बोक्यो। अब हामी चाहिँ जाने। किमा नान चाहिँ जे होस् मिठो रहेछ क्या। हामीले चाहिँ खायौँ। उसले चाहिँ बफ खाएन, किनभने अस्ति खाएको थियौँ, अस्ति उसको पेट दुख्यो अरे क्या, अनि खाएन। अनि मैले चाहिँ बफ खाएँ, उसले चाहिँ उयो खायो, ए आलु नान खायो।
आलु।
जे होस् मिठो थियो यार। यो अब चाहिँ अगाडि गएर भेटौँ। फाइनल्ली हामी चाहिँ महालक्ष्मी स्थान आइपुगिसक्यौँ। ए यो महालक्ष्मी स्थान। अब चाहिँ यहाँबाट साथी कलङ्की जान्छ, कलङ्की, ऊ कलङ्की जान्छ, म चाहिँ पर जानुपर्ने हुन्छ। ए पर विशाल चोकमा बस्छु म चाहिँ। त्यही हो गाइस, आजको भ्लग चाहिँ त्यही किमा नानको भयो। Bye guys.